राजनीतिक स्थिरता बिना समृद्ध नेपाल सम्भव छैन, राजेन्द्र मल्ल। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष तथा नेपाल निर्जीवन बीमा व्यवसायी संघका अध्यक्ष राजेन्द्र मल्लले नेपालको आर्थिक विकासको आधार राजनीतिक स्थिरता र दीर्घकालीन नीति रहेको स्पष्ट पारेका छन्। मल्लका अनुसार विश्वका प्रमुख अर्थतन्त्रहरूले राजनैतिक स्थायित्वलाई समृद्धिको मेरुदण्डका रूपमा प्रयोग गरेका थिए। उनीहरूले व्यक्त गरेको विचारमा मल्लले भनेका थिए, पछिल्ला दशकहरूमा विश्वको आर्थिक मानचित्रमा राजनीतिक स्थिरताले निर्णायक भूमिका खेलेको छ। चीन र भारत जस्ता मुलुकहरूले स्थिर राजनीतिक वातावरण, विकासमुखी नीति र प्रविधिको प्रभावकारी प्रयोगका कारण छोटो समयमा नै विश्वका दोस्रो र चौथो ठूला अर्थतन्त्र बन्न सफल भएका छन्। उनीहरूले जोड दिएका थिए कि ती मुलुकहरूले शिक्षा, उद्योग, पूर्वाधार, प्रविधि र उद्यमशीलतामा लगानी बढाउँदै आर्थिक समृद्धिको उच्च शिखरमा पुग्न सफल भएका छन्, जुन नेपालका लागि पनि प्रेरणादायी उदाहरण बन्न सक्थ्यो। तर मल्लले नेपालको पछिल्लो अवस्थाप्रति चिन्ता व्यक्त गर्दै भनेका छन्, हाम्रो अस्थिर राजनैतिक परिस्थिति, नीति नियममा निरन्तर परिवर्तन र बढ्दो भ्रष्टाचारले विकासको गति रोकेको छ। यस्तो अवस्थाले युवालाई रोजगारीको खोजीमा विदेश पलायन हुन बाध्य बनाइरहेको छ। उनका अनुसार नेपालसँग प्राकृतिक स्रोत र दक्ष जनशक्ति प्रशस्त भए पनि ती शक्तिहरूको सदुपयोग हुन नसक्नु नै देशको प्रमुख कमजोरी रहेको बताएका छन्। अन्त्यमा मल्ल थप्छन्, यदि देशले राजनैतिक स्थिरता, पारदर्शिता, दीर्घकालीन आर्थिक योजना र युवालाई अवसर दिने वातावरण सुनिश्चित गर्न सकेको भए नेपालले तीव्र आर्थिक उचाइ हासिल गर्न सक्थ्यो। सही नेतृत्व र नीति स्थायित्वले मात्र आत्मनिर्भर, सुरुचिपूर्ण र समृद्ध नेपाल निर्माण सम्भव हुने थियो।
नीति 365, निरन्तर तपाईसँगै।